नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपालमा 7वटा लघु बिमा कम्पनीहरू सञ्चालनमा रहेका छन्। ती कम्पनीहरूलाई नेपाल बिमा प्राधिकरणले हाल कायम चुक्ता पुँजी 52 करोड 50 लाख भएकोमा यी लघु बिमा कम्पनीले न्यूनतम चुक्ता पुँजी 75 करोड कायम गर्नुपर्ने भएकोले अब यी लघु बिमा कम्पनीहरूले अपुग 22 करोड 50 लाख मूल्य बराबरको सर्वसाधारणलाई आइपिओ निष्कासन गरी चुक्ता पुँजी वृद्धि गर्न निर्देशन दिएको छ। प्राधिकरणको निर्देशनसँगै सबै कम्पनीहरूले 22 करोड 50 लाख मूल्य बराबरको सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने भएका छन्। ती 7 बिमा कम्पनीमध्ये 4वटा लघु बिमा कम्पनीहरूले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै निवेदन दिएका छन्। ती कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हाल नेपालमा ब्याङ्क वित्तीय संस्थाहरूमध्ये माइक्रो फाइनान्स कम्पनीहरूको सेयर मूल्य उच्च रहेको छ। त्यस्तै बिमा समूह अन्तर्गत पनि जीवन बिमा, निर्जीवन बिमा र पुनर्बिमा कम्पनीहरूको तुलनामा लघु बिमा कम्पनीहरूको मूल्य पनि बढी हुने धेरैको अनुमान छ। भनेको अर्थ ब्याङ्क तथा वित्तीय संस्थाहरूमध्येमा लघु वित्त कम्पनीहरूको सेयर मूल्य उच्च रहेको छ। त्यस्तै बिमा कम्पनीहरूमध्ये पनि लघु बिमा कम्पनीहरूको सेयर मूल्य उच्च रहन सक्ने सम्भावना देखिन्छ। यसले गर्दा लघु बिमा कम्पनीहरूको आइपिओलाई अर्थपूर्ण रूपमा लिएको छ। हालसम्म 4वटा लघु बिमा कम्पनीहरूले बिमा प्राधिकरणसित आइपिओ निष्कासनको लागि अनुमति लिएर नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन अनुमतिको लागि आवेदन दिएका छन्, जसमा 2वटा लघु जीवन बिमा कम्पनीहरू रहेका छन् भने 2वटा निर्जीवन लघु बिमा कम्पनीहरू रहेका छन्। हरेक कम्पनीले 22 करोड 50 लाख मूल्य बराबरको आइपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएका हुन्। आवेदन दिएका 4 कम्पनीले कुल 90 करोड मूल्य बराबरको आइपिओ निष्कासन गर्नेछन्। अब नेपाल धितोपत्र बोर्डले अनुमति दिनासाथ यी 4 कम्पनीले सर्वसाधारणमा आइपिओ जारी गर्नेछन्, जसमा पहिलो कम्पनी रहेको छ Guardian Micro Life Insurance Company Limited. यो एक लघु जीवन बिमा कम्पनी हो। कम्पनीको हालको चुक्ता पुँजी 52 करोड 50 लाख रुपियाँ रहेको छ। प्राधिकरणले न्यूनतम चुक्ता पुँजी 75 करोड कायम गर्न निर्देशन दिएकोले कम्पनीले थप सार्वजनिक निष्कासन अर्थात् आइपिओ जारी गर्न लागेको हो। अब कम्पनीले 22 करोड 50 लाख मूल्य बराबरको प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यको 22,50,000 कित्ता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। उक्त आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 75 करोड पुग्नेछ। अब कम्पनीले बोर्डबाट अनुमति पाउन साथ दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा जारी आइपिओको 10%ले हुन आउने 2 करोड 25 लाख मूल्य बराबरको 2,25,000 कित्ता आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि निष्कासन गर्नेछ, जुन आइपिओ 22,500 जनाले 10 कित्ताको दरले प्राप्त गर्न सक्नुहुनेछ भने बाँकी कम्पनीका कर्मचारी म्युचुअल फन्डलाई छुट्याएर झन्डै 18 लाख कित्ता आइपिओ दोस्रो चरणमा सर्वसाधारणलाई जारी गर्नेछ, जुन 10 कित्ताको दरले 1,80,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको प्रमुख कार्यकारी अधिकृतमा चिरायु भण्डारी रहनुभएको छ भने यसको मुख्य कार्यालय विराटनगरमा रहेको छ। कम्पनीले नयाँ उपशाखाहरू विस्तार गरिरहेको छ। हालै मात्रै नुवाकोटमा उपशाखा कार्यालय स्थापना गरी ग्रामीण भेगमा काम गरिरहेको छ। यस्तै आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको दोस्रो लघु जीवन बिमा कम्पनी रहेको छ Crest Micro Insurance Company Limited. हाल यस लघु बिमा कम्पनीको चुक्ता पुँजी 52 करोड 50 लाख रुपियाँ रहेको छ। प्राधिकरणले न्यूनतम चुक्ता पुँजी 75 करोड कायम गर्न निर्देशन दिएकोले कम्पनीले थप सार्वजनिक निष्कासन अर्थात् आइपिओ जारी गर्न लागेको हो। अब कम्पनीले 22 करोड 50 लाख मूल्य बराबरको प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यको 22,50,000 कित्ता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। उक्त आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 75 करोड पुग्नेछ। अब कम्पनीले बोर्डबाट अनुमति पाउन साथ दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा जारी आइपिओको 10%ले हुन आउने 2 करोड 25 लाख मूल्य बराबरको 2,25,000 कित्ता आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि निष्कासन गर्नेछ, जुन आइपिओ 22,500 जनाले 10 कित्ताको दरले प्राप्त गर्न सक्नुहुनेछ भने बाँकी कम्पनीका कर्मचारी म्युचुअल फन्डलाई छुट्याएर झन्डै 18 लाख कित्ता आइपिओ दोस्रो चरणमा सर्वसाधारणलाई जारी गर्नेछ, जुन 10 कित्ताको दरले 1,80,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल रहेको छ भने कम्पनीले भदौ 20 गते आइपिओ निष्कासन अनुमतिको लागि धितोपत्र बोर्डमा आवेदन दिएको हो। यस लघु बिमा कम्पनीको मुख्य कार्यालय सुर्खेतमा रहेको छ भने कम्पनीको सञ्चालकमा ऋषिराम मोहर रहनुभएको छ। हालसम्म कम्पनीमा 60,000 पोलिसी होल्डर रहेका छन् भने 1023 जना बिमा अभिकर्ता र देशभरि 23वटा उपशाखा मार्फत जीवन बिमा सेवा प्रवाह गरिरहेको छ। बिमा प्राधिकरणबाट 2023 अप्रिलमा लाइसेन्स प्राप्त गरेको यस लघु बिमा कम्पनी छोटो अवधिमा लघु बिमा क्षेत्रमा परिचित नाम बनेको छ। यस्तै आइपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको तेस्रो लघु बिमा कम्पनी रहेको छ Nepal Micro Insurance Company Limited. यो एक निर्जीवन बिमा कम्पनी हो। हाल यस लघु बिमा कम्पनीको चुक्ता पुँजी 52 करोड 50 लाख रुपियाँ रहेको छ।
प्राधिकरणले न्यूनतम चुक्ता पुँजी 75 करोड कायम गर्न निर्देशन दिएकोले कम्पनीले थप सार्वजनिक निष्कासन अर्थात् आइपिओ जारी गर्न लागेको हो। अब कम्पनीले 22 करोड 50 लाख मूल्य बराबरको प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यको 22,50,000 कित्ता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। उक्त आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 75 करोड पुग्नेछ। अब कम्पनीले बोर्डबाट अनुमति पाउन साथ दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा जारी आइपिओको 10%ले हुन आउने 2 करोड 25 लाख मूल्य बराबरको 2,25,000 कित्ता आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि निष्कासन गर्नेछ, जुन आइपिओ 22,500 जनाले 10 कित्ताको दरले प्राप्त गर्न सक्नुहुनेछ भने बाँकी कम्पनीका कर्मचारी म्युचुअल फन्डलाई छुट्याएर झन्डै 18 लाख कित्ता आइपिओ दोस्रो चरणमा सर्वसाधारणलाई जारी गर्नेछ, जुन 10 कित्ताको दरले 1,80,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने यस लघु बिमा कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। यसको मुख्य कार्यालय भरतपुर चितवनमा रहेको छ भने यसको कार्यकारी अधिकृतमा मृगेन्द्र रिजाल रहनुभएको छ। यसले 10 भन्दा बढी उपशाखा विस्तार गरिसकेको छ भने 75,000 भन्दा बढी पोलिसी बिक्री गरिसकेको छ। कम्पनीले गत आर्थिक वर्षमा 10 करोड भन्दा बढी प्रिमियम उठाएको छ। त्यस्तै कम्पनीले धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि भदौ 24 गते आवेदन दिएको हो। यस्तै आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको चौथो लघु बिमा कम्पनी रहेको छ protective micro insurance company limited. यस कम्पनी निर्जीवन लघु बिमा कम्पनी हो। हाल यस लघु बिमा कम्पनीको चुक्ता पुँजी 52 करोड 50 लाख रुपियाँ रहेको छ। प्राधिकरणले न्यूनतम चुक्ता पुँजी 75 करोड कायम गर्न निर्देशन दिएकोले कम्पनीले थप सार्वजनिक निष्कासन अर्थात् आइपिओ जारी गर्न लागेको हो। अब कम्पनीले 22 करोड 50 लाख मूल्य बराबरको प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यको 22,50,000 कित्ता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। उक्त आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 75 करोड पुग्नेछ। अब कम्पनीले बोर्डबाट अनुमति पाउन साथ दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा जारी आइपिओको 10%ले हुन आउने 2 करोड 25 लाख मूल्य बराबरको 2,25,000 कित्ता आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि निष्कासन गर्नेछ, जुन आइपिओ 22,500 जनाले 10 कित्ताको दरले प्राप्त गर्न सक्नुहुनेछ भने बाँकी कम्पनीका कर्मचारी म्युचुअल फन्डलाई छुट्याएर झन्डै 18 लाख कित्ता आइपिओ दोस्रो चरणमा सर्वसाधारणलाई जारी गर्नेछ, जुन 10 कित्ताको दरले 1,80,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने यस लघु बिमा कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। यसको मुख्य कार्यालय कैलाली जिल्लाको धनगढीमा रहेको छ। यस इन्सुरेन्सको प्रमुखमा नरेश कुमार रोका रहनुभएको छ। कम्पनीले गत असोज 20 गते धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि आवेदन दिएको हो। कम्पनीले गत आर्थिक वर्षको अन्त्यसम्ममा 23,41,000 खुद नाफा आर्जन गरेको छ भने गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको स्पेसियल रिजर्भ शीर्षकमा 34,90,000 रुपियाँ रहेको छ। यस अवधिमा कम्पनीको रिटर्न अर्निङमा 27,21,000 रुपियाँ रहेको छ। समीक्षा अवधिमा कम्पनीको महाविपत्ति कोषमा 3,49,000 रुपियाँ रहेको छ भने अन्य इक्विटीमा 49,000 रुपियाँ रहेको छ। समीक्षा अवधिमा कम्पनीले 4 करोड 50 लाख रुपियाँ कुल बिमा शुल्क आर्जन गरेको छ। यसरी अब छिट्टै यी बिमा कम्पनीहरूले आइपिओ निष्कासन अनुमति पाउने क्रममा छन्। तपाईँ पनि आइपिओ भर्नको लागि तयारी रहनुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।